पर्यटन व्यवसायबाट लमजुङका अधिकांश गुरुङ समुदायले छलाङ मारेपछि बेसी सहर नजिकै रहेको नरुवाल मगर गाउँमा पनि होमस्टे सुरु गरिएको छ। होमस्टेको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। जिल्लाकै सबैभन्दा धेरै मगर समुदायको बस्ती रहेको नरुवालमा 75 घरमध्ये अहिले 10 घरमा व्यावसायिक होमस्टे सुरु गरिएको हो। मगर संस्कृतिको जगेर्ना र व्यावसायिक पर्यटनबाट गाउँको समृद्धिका लागि होमस्टे सुरुवात गरिएको व्यवस्थापन समितिले जनाएको छ।
सातवटा यो घिङ श्रृङ्खलाहरू देख्न सकिन्छ भने यहाँको मगर संस्कृति कौरा नाच, झाम्रे नाच हामी के अरे मगर संस्कृतिको रूपमा यो देख्न सकिन्छ। र यो हाम्रो यो लमजुङकै सबैभन्दा ठुलो मगर गाउँ भएको र यस मगर गाउँमा चाहिँ होमस्टे मार्फत नै मगर संस्कृतिको जगेर्ना गर्ने हिसाबले हामीले यो होमस्टे सञ्चालन गरेका हौँ।
नरुवालको होमस्टेमा मगर समुदायको चलन चल्तीका खाना संस्कृतिको अनुभव गर्न पाइनेछ। नरुवाल होमस्टेमा पुग्ने पर्यटकलाई लोकल सुँगुरको मासु, कोदो र मासका परिकारको स्वाद पनि लिन सक्ने बताइएको छ। मगर समुदायको कौरा नृत्य यस समुदायको विशेष आकर्षण हो। जिल्लामा भएका अन्य होमस्टे भन्दा फरक संस्कृति र स्वाद भएकाले नियमित पर्यटकको आगमन हुने र स्थानीयको जीवनस्तरमा समेत सुधार आउने सञ्चालकको अपेक्षा छ।
होमस्टे खुलाइसकेपछि त फाइदा बेफाइदा त दुइटै भइहाल्छ। अनि त्यस कारणले गर्दाखेरि हामीले अपेक्षा गरेको कुरो चाहिँ हामीले रेगुलर हाम्रो अब पर्यटन पाहुनाहरू सधैँ यसरी नै आइदिनु भएर बसिदिनु भयो भने हाम्रो पनि जीवनस्तर हुन्छ कि भन्ने सोच सबैभन्दा।
मगरगाउँ घरवास कार्यक्रम प्रवर्धनका लागि उद्योग वाणिज्य सङ्घ, बेसी सहर नगरपालिका र रोटरी क्लब अफ लमजुङले पनि सहकार्य गरेका छन्।
सदरमुकामबाट नजिक, मेन रोडबाट नजिक होइन, यो सबै कुराले गर्दाखेरि चाहिँ यसको चाहिँ आफ्नै महत्त्व रहन्छ। र लमजुङमा जति होमस्टे सञ्चालन भएका छन् सबै गुरुङ गाउँमा मात्रै देखेका छौँ हामीले। र यो चाहिँ अहिले मगर गाउँमा भएको हुनाले गुरुङ गाउँको कल्चर हेर्दा हेर्दा दिक्क भएका पर्यटकहरूलाई फेरि नयाँ टेस्ट लिन कहाँ जाने भन्दा मगर गाउँको होमस्टेमा मगरहरूको कल्चर लिउँ भन्ने उद्देश्यले चाहिँ आउँछन्। त्यो कारणले यसको सम्भावना धेरै।
होमस्टे प्रवर्धनका लागि बेसी सहर नगरपालिकाले पूर्वाधार तथा संरचना निर्माणमा सहयोग गरेको छ भने रोटरी क्लब अफ लमजुङले रोटरी भिलेजको रूपमा प्रवर्धन गर्ने जनाएको छ। सन्देश पौडेल, लमजुङ।